नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सीएससीआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस्, आजको टपिक सुरु गरौँ।
सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ। आजबाट चाहिँ हाम्रो 1 इयर पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई अकाउन्टिङ ट्यालीको प्रत्येक दिन एउटा एउटा भिडियो म दिनेछु र यो भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्मको क्लासेसहरू गरिनेछ। र आज पहिलो दिन भएको हुनाले ट्यालीको पहिलो क्लास म यहाँ भाइ बहिनीहरूको लागि राख्नेछु र सबैजनाले यो भिडियो हेरेर प्र्याक्टिस गर्नुहोला। र सबैभन्दा मेन कुरा बुझ्ने कुरा के छ भने हामी यो दशैं अगाडिसम्म या अहिले चाहिँ अकाउन्टिङ प्याकेज भन्ने कोर्स गर्दैछौँ। हाम्रो पहिलो कोर्सको रूपमा अकाउन्टिङ प्याकेज गर्दैछौँ। यसमा चाहिँ ट्याली 9.1 भन्ने सफ्टवेयरबाट हामीले सुरुवात गरेको छौँ। यो ट्याली 9.1 जान्ने मान्छेले चाहिँ अर्थात् ट्याली कोर्स के को लागि भन्यो भने चाहिँ अकाउन्टेन्ट जबको लागि र स्टोर किपरको जबको लागि चाहिँ हामीलाई एसेन्सियल हुन्छ। आज पहिलो दिन भएको हुनाले ट्याली कसरी खोल्ने अनि ट्यालीमा कम्पनी कसरी बनाउने, कम्पनी बनाउनुको मतलब चाहिँ ट्यालीमा हाम्रो कम्पनीको इन्फर्मेसनहरू लगाएर ट्यालीमा भौचर भर्नुभन्दा अगाडि गर्ने कामहरू आज हामी गर्नेछौँ। सबैभन्दा पहिले म ट्याली खोल्नदेखि सुरुवात गराउनेछु। सबैभन्दा पहिले ट्याली भन्ने सफ्टवेयर चाहिँ हाम्रो कम्प्युटरमा छ भने यसरी अब हामीसँग दुईटा भर्जनहरू एभाइलेबल छ, ट्याली ERP 9 भनेर ट्याली 9 भन्ने, जुनैबाट गरे पनि हुन्छ। अहिले चाहिँ हामी सुरुवातमा ट्याली 9बाट गर्नेछौँ र लास्टमा हामी ट्याली ERP 9मा के डिफरेन्स छ भन्ने पनि भन्नेछु म। सबैभन्दा पहिले ट्याली खोल्नका लागि हामीले स्टार्टबाट गए पनि भयो, नभए आइकन बाहिरै राखेको छ भने यसमै डबल क्लिक गर्ने। यसमा डबल क्लिक गरिसके पछाडि यहाँनिर सिरियल की माग्छ। हामीसँग फुल भर्जन सफ्टवेयर हो भने चाहिँ सिरियल की लगाउनु पर्छ, नभए चाहिँ हामीले यसलाई स्केप गरिदिनुपर्छ। अर्थात् किबोर्डमा लेफ्टपट्टि सबैभन्दा माथिपट्टि ESC भनेर की लेखेको हुन्छ, किबोर्डमा हेर्नुहोला, त्यो ESC की लेखेको ठाउँमा चाहिँ हामीले स्केप गरिदिने, किनभने हामीसँग यो चाहिँ फुल भर्जनको सफ्टवेयर होइन। यतापट्टि हेर्नुभयो भने एजुकेसनल भर्जन छ, यो एजुकेसनल भर्जन सफ्टवेयर भएको हुनाले यहाँनिर हामीले स्केप गरिदिने। अनि त्यस पछाडि स्केप गरेपछि पासवर्ड माग्छ, यो पनि हामीसँग छैन, त्यसलाई पनि हामीले स्केप गर्छौँ। र त्यति गरिसके पछाडि चाहिँ हाम्रो पहिलो काम अर्थात् क्रिएट कम्पनी गर्छौँ। अब कस्तो हुन्छ भने यो ट्याली खोल्न र बन्द गर्न पहिले म अलिकति भनिहाल्छु। हामीले क्रिएट कम्पनी बनाउने ठाउँमा पुगिसके पछाडि फेरि स्केप गर्यौँ भने क्विट गर्ने भनेर सोध्छ। यसलाई चाहिँ यस गर्यौँ या अर्थात् इन्टर गर्यौँ भने चाहिँ यो प्रोग्राम बन्द हुन्छ। ट्याली खोल्न र बन्द गर्नको लागि चाहिँ ट्याली 9मा डबल क्लिक गर्ने अनि स्केप गरिदिने, यो चाहिँ खुल्यो। फेरि स्केप गरेर इन्टर गर्यो भने चाहिँ बन्द भयो, यस्तो हुन्छ। अब मैले फेरि यसलाई डबल क्लिक गरेर स्केप स्केप गरेँ भने फेरि यो ठाउँमा पुग्यो, कम्पनी इन्फो भन्ने ठाउँमा पुग्यो। त्यसमा चाहिँ क्रिएट कम्पनी हुन्छ। यो चाहिँ हाम्रो सबैभन्दा पहिलो काम हो। आजको क्लासमा चाहिँ हामी यही क्रिएट कम्पनी सम्बन्धी गर्छौँ र यसलाई कम्पनीलाई खोल्ने बन्द गर्ने लगायतका कामहरू गर्नेछौँ। सबैभन्दा पहिले क्रिएट कम्पनी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै एउटा फर्म आउँछ। यो फर्म भर्न जान्नु नै हामीले क्रिएट कम्पनी गर्नु हो। अर्थात् यो फर्ममा हेर्नु त यहाँदेखि तलसम्म यति कुराहरू भर्नुपर्छ। यति कुराहरू भर्न सक्यौँ भने हामीले कम्पनी क्रिएसन गरेको मानिन्छ। कम्पनी क्रिएट गर्नु भनेको चाहिँ यही फर्म भर्नु, अर्थात् हाम्रो कम्पनीको नाम के हो, हाम्रो कम्पनीको एड्रेस के हो, हाम्रो कम्पनीको अन्य इमेल आइडीहरू के हो, त्यही विवरणहरू अनि पासवर्ड के राख्ने लगायतका कुराहरू छन्। यो सरसर्ती म एकचोटि अहिले बुझाइदिँदैछु यहाँनिर। र यो बुझिसके पछाडि चाहिँ हामीले यो फर्म भर्छौँ। यो फर्म भरेर कन्ट्रोल प्लस ए गरेर सेभ गर्छौँ। त्यति गरियो भने यो हाम्रो कम्पनी बनिन्छ र जुन कम्पनीमा काम गर्ने हो त्यसकै विवरण भर्ने भएको हुनाले म यहाँदेखि अब सरसर्ती भर्दै जान्छु, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले नेममा चाहिँ कम्पनीको नाम लेख्नुपर्छ। एक्जाम्पलको लागि मैले CSCI education foundation भनेर यसरी कम्पनीको नाम लेखेँ। अब मेलिङ नेममा चाहिँ पुरा नाम लेख्नु भनेको यदि CSCI को फुल फर्म छ भने यही लेख्ने, अर्थात् यही पुरा नाम हो भने यतिकै छोडिदिने, नभए चाहिँ हामीले फुल फर्म के हो त्यो हामीले लेख्न सक्छौँ। एड्रेसमा चाहिँ कम्पनीको एड्रेस लेख्नुपर्छ, हाम्रो संस्था चाहिँ कहाँनिर छ भनेर यहाँ लेख्ने। जस्तै एड्रेसमा चाहिँ मैले दमक 5 लेखेँ, त्यस पछाडि झापा भनेर लेखेँ अनि नेपाल पनि लेखिदिउँ ल। इन्टर गरेर अर्को अप्सनमा आएँ म।
त्यस पछाडि स्ट्याटुटरी कम्प्लायन्स फर भनेको छ। यहाँ चाहिँ के लेख्ने भन्दा हामीले नेपाल छान्नुपर्ने हुन्छ, कुन देशको लागि प्रयोग गर्ने भनेको यो खासमा चाहिँ हामीले नेपाल यहाँनिर छ भने यतापट्टि अप्सन देखाएको हुन्छ, यतापट्टि हेर्नुहोला यो चाहिँ यहाँनिर नोन छ, इन्डिया छ, इन्डोनेसिया छ, मलेसिया छ, सिङ्गापुर छ, युके छ, हाम्रो नेपाल त छैन, तर पेड भर्सनमा चाहिँ हुन्छ। त्यसैले गर्दा अहिलेको लागि चाहिँ हामी नोन छान्छौँ। नोन छानिसकेर यसलाई इन्टर गरिदिन्छौँ। नोन छानिसके पछाडि अब चाहिँ हामी फेरि यतापट्टि आउँछौँ। अब इमेल आइडी भनेको छ कम्पनीको इमेल आइडी लगाइदिने, जस्तै csci@gmail.com लगाएँ, एउटा मेल आइडी कुनै लगाइदिने, त्यसबाट इन्टर गर्ने। करेन्सी कुन चलाउँछौँ हामी भन्दा रुपिज, हाम्रो करेन्सी रुपिजै चल्छ, त्यसैले त्यही छोडिदिन्छौँ। तर हामी डलर चलाउँथ्यौँ भने डलर, अरू देशको करेन्सी चलाउँथ्यौँ भने अरू करेन्सी यसरी राख्नु पर्थ्यो। अहिलेको लागि चाहिँ हामीले रुपिजै छोडिदियौँ। त्यस पछाडि मेन्टेन भन्ने ठाउँ आयो। यो मेन्टेन भन्ने ठाउँमा चाहिँ एकाउन्ट ओन्ली र एकाउन्ट विथ इन्भेन्टरी मध्ये एउटा छान्नुपर्छ। यदि हामीले यो हेर्ने, यो एकाउन्ट ओन्ली र एकाउन्ट विथ इन्भेन्टरी कति बेला छान्ने भन्दा हामीले हाम्रो संस्थामा चाहिँ पैसाको मात्रै कारोबार हुन्छ, बेच्ने सामानहरू छैन, सेवामूलक खालको कम्पनी हो भने त्यस्तो अवस्थामा चाहिँ एकाउन्ट ओन्ली छान्नुपर्छ। भने हाम्रो कम्पनीमा चाहिँ बेच्ने खालको कामहरू पनि हुन्छ, जस्तै बेच्ने सामानहरूको कारोबार, गुड्सहरूको कारोबार हुन्छ भने त्यति बेला चाहिँ एकाउन्ट्स विथ इन्भेन्टरी छान्ने। जस्तो एक्जाम्पलको लागि हाम्रो कपाल काट्ने ठाउँ हो भने त्यहाँ बेच्ने कुरा हुँदैन, त्यहाँ एकाउन्ट ओन्ली छान्दा भयो। हाम्रो सिएससिआईमा एकाउन्ट ओन्ली छान्दा भयो, हामी सामानहरू बेच्दैनौँ, त्यसैले एकाउन्ट ओन्ली छान्दा भयो। तर हाम्रो किराना पसल छ, हार्डवेयर पसल छ, कस्मेटिक पसल छ भने चाहिँ एकाउन्ट विथ इन्भेन्टरी भनेर छान्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अकाउन्ट्स विथ इन्भेन्टरी नै छानौँ, हामी बेच्ने सामानको पनि रेकर्ड राख्नेवाला छौँ। त्यस पछाडि फाइनेन्सियल इयर फर्म भनेको कुन आर्थिक वर्षको लागि रेकर्ड राख्ने हो त्यसको स्टार्टिङ डेट लेख्नुपर्छ। जस्तै मैले अहिले चाहिँ 1/1/2025 यो लेखिदिएँ। हाम्रो पेड भर्जन नभएको कारणले यहाँ एजुकेसनल लेखेको हुन्छ, पेड भर्जन नभएको कारणले हाम्रोमा चाहिँ यहाँनिर अहिले नेपाली डेट सपोर्ट नगर्न सक्छ। जस्तै 16 गते 17 गते भनौँ भने यसले सपोर्ट गर्दैन, 1 गते र 2 गते बाहेक अरू सपोर्ट गर्दैन पेड भर्जन नभएको कारणले। त्यसैले अहिलेको लागि चाहिँ मैले 1/1/2025 भनेर स्टार्टिङ डेट दिएँ, तर साउन 1 गते 2082 भनेर आउनुपर्ने हो यहाँ, त्यो डेट हामीले दिन सक्छौँ। त्यस पछाडि यो दुईटा डेट सेम राखिसके पछाडि पासवर्ड राख्ने नराख्ने, अब Tally vault password if any भनेको छ। यदि यो ट्यालीमा पासवर्ड राख्ने हो भने यहाँ कुनै एउटा पासवर्ड दिनुपर्छ। पासवर्ड एकाउन्टिङ सफ्टवेयरमा राख्न जरुरी हुन्छ, किनभने हामी नभएको बेलामा अरूले यो पासवर्ड चेन्ज गरिदियो भने त के अरे पासवर्ड नभएको कारणले केही हिसाब किताब बिगारिदियो भने त हामी पर्छौँ। त्यसैले गर्दा ट्याली भल्ट पासवर्डमा एउटा कुनै पासवर्ड राख्ने, जस्तै 123 भनेर राखेँ। त्यस पछाडि इन्टर गरेँ, मैले इन्टर गरेँ। इन्टर गरेपछि यतापट्टि रिपिट भनेर आयो, रिपिटमा फेरि 123 नै राखेर इन्टर गरेँ। इन्टर गरिसके पछाडि हामीले रिपिटमा पनि लगाइसकेको हुनाले यो चाहिँ पासवर्ड सेट भयो। त्यस पछाडि अब हामीले युज सेक्युरिटी कन्ट्रोल भन्ने अप्सनमा पुग्यौँ। युज सेक्युरिटी कन्ट्रोलको मतलब चाहिँ हामीले सेक्युरिटी अझै बढाउने, अर्थात् कसले यो ट्याली चलाउँछ उसको नाम डिटेलहरू पनि भर्ने भने यहाँ एस गर्नुपर्छ। जस्तै मैले भन्न खोजेको कुरा के भने युज सेक्युरिटी कन्ट्रोलमा नो गर भने केही पनि आउँदैन, तर यसलाई मैले यस गरेँ भने चाहिँ यस्तो विवरण आउँछ। अर्थात् नेम अफ एडमिनिस्ट्रेटर, एडमिनिस्ट्रेटरको नाम के हो, एडमिनिस्ट्रेटरको पासवर्ड के हो, अनि उसले अडिट गर्ने हो कि होइन, यस्तो कुरा आउँछ। अहिले मैले यस गरिसके पछाडि यहाँ चाहिँ मैले राजु भनेर लेखिदिएँ, एडमिनिस्ट्रेटरको नाम राजु लेखिदिएँ, राजुको पासवर्ड are लेखिदिएँ, रिपिटमा पनि मैले आर नै लेखिदिएँ, अर्थात् पासवर्ड रिपिट गरिदिएँ। त्यसैले म चाहिँ अडिटर होइन, मैले अडिट फिचर्सलाई इनेबल गरिनँ। युज ट्याली अडिट फिचर्स भन्छ, त्यसलाई नो नै गरेर इन्टर गरिदिएँ। हो, यति गरिसके पश्चात चाहिँ यो लाइन छ नि, यो लाइनदेखि माथिको अप्सन हामीले सिध्यायौँ। लाइनदेखि माथिको अप्सनमा चाहिँ के थियो भन्दा खालि कम्पनीको नाम, कम्पनीको एड्रेस, कम्पनीको इमेल आइडी, कम्पनीको जस्तै हामी के के को कारोबार गर्ने हो, अनि डेट कहिलेदेखि गर्ने हो, कम्पनीको पासवर्ड के हो, कम्पनी यो कसले चलाउँछ, यी सबै कुराहरू विवरण थियो भने यहाँदेखि तलको अप्सन चाहिँ सबै यो रुपिज छ नि हाम्रो करेन्सी, त्यो करेन्सीको सेटिङ चाहिँ यो सबै तलको अप्सनहरू हो। अब यसमा नि सरसर्ती भरौँ। बेस करेन्सी सिम्बल भन्नेमा रुपिज छ, रुपिजै छोडिदिने, हामी रुपिजै चलाउँछौँ। तर यो इन्डियन रुपिज भएको ठाउँमा फर्मल नेममा चाहिँ नेपाली रुपिज भनेर बनाइदिने, जस्तै नेपाली आरएस भनेर मैले बनाइदिएँ।
त्यस पछाडि नम्बर अफ डेसिमल प्लेसेस भन्ने अप्सन आयो। नम्बर अफ डेसिमल प्लेस भनेको दशमलव पछाडि कतिवटा अङ्कहरू चलाउने भनेर सोधेको छ। दशमलव पछाडि दुईटा, तिनटा, बढीमा चारवटासम्म लगाउन पाइन्छ। जति धेरै लगायो त्यति एक्चुअल एन्सर आउँछ, त्यसैले 4 नै लगाए पनि भयो, तर 2 राखे पनि not bad, हामीले त्यो गर्न सक्छौँ। दुईटा, तिनटा, चारवटा डेसिमल पछाडि कतिवटा अङ्क आउने त्यो गर्न सक्छौँ। त्यस पछाडि each symbol suffix to amount भनेर सोधेको छ। यसमा चाहिँ नो भन्ने एन्सर छ, नो नै राख्नु बेटर हुन्छ हाम्रो लागि चाहिँ। यहाँ एस राख्यो भने चाहिँ के हुन्छ भन्दा पछाडिपट्टि सिम्बल जान्छ। मैले भन्न खोजेको रुपिज 1 लेख्ने कि 1 रुपिज लेख्ने भन्न खोजेको है। हाम्रोमा चाहिँ रुपिज 1, रुपिज 100, रुपिज 500 यस्तो हुन्छ भने हामी नो नै छोड्छौँ, तर 100 अनि रुपिज, 500 अनि रुपिज यस्तो हुन्छ भने चाहिँ यहाँ यस गर्नुपर्छ। तर हामीले चाहिँ अहिले नो नै गर्छौँ, किनभने हाम्रो करेन्सी चाहिँ अगाडिपट्टि नै हुन्छ, त्यसैले जस्तो छ त्यस्तै छोडिदिँदा भइहाल्छ। त्यस पछाडि symbol for decimal portion, decimal पछाडिको भागलाई के भन्ने भनेर सोधेको छ। डेसिमल पछाडिको भाग चाहिँ हाम्रो पैसा हो, किनभने हामी 1.5 छ भने 1 रुपियाँ 50 पैसा भन्छौँ, त्यसैले पैसेको ठाउँमा PAISA पैसा भनेर लेख्ने। यति गरियो भने यो अप्सन चारवटै अप्सन हामीले मिलाइसक्यौँ। यहाँ रुपिज राख्यौँ, यहाँ नेपाली रुपिज राख्यौँ, यहाँ डेसिमल पछाडि चारवटा अङ्क आउने, हाम्रो एमाउन्ट चाहिँ अगाडिपट्टि आउने सिम्बल, त्यसैले नो। यहाँ चाहिँ डेसिमल पछाडिको भागलाई पैसा भन्ने भनेपछि अब हामी यतापट्टि आउँछौँ। यतापट्टिको अप्सनमा चाहिँ के छ भन्दाखेरि अब हामीले इन्टर गरिसकेपछि यतापट्टि आउँछ है। यहाँनिर आइसके पछाडि चाहिँ सो एमाउन्ट्स इन मिलियन, मिलियनमा राख्ने भनेर सोधेको छ। हामी नो छ, नो नै छोडिदिन्छौँ। मिलियनमा राख्नेलाई यस गर भने चाहिँ 100,000, मिलियन, बिलियन, ट्रिलियन हुँदै जान्छ। नो राख्यो भने चाहिँ 100,000, लाख, करोड, अरब हुँदै जान्छ। हामी 1 लाख, 2 लाख, 3 लाख नै भन्छौँ, 1 करोड, 2 करोड, 3 करोड नै भन्छौँ भने नो नै छोड्ने। 1 मिलियन, 2 मिलियन, 3 मिलियन भन्छौँ भने यस गर्ने। हाम्रो लागि नो नै ठिक छ, नो नै हामीले यहाँ राखिदियौँ। त्यस पछाडि put a space between amounts and symbol, amount र सिम्बल बिच स्पेस राख्ने कि नराख्ने भनेर सोधेको छ। यो भन्न खोजेको के हो भने रुपिज 1 लेखेको छौँ भने रुपिज र 1 बिच स्पेस राख्ने कि नराख्ने भनेर सोधेको। राख्दा पनि नराख्दा पनि यसले एन्सरमा केही डिफेक्ट गर्ने होइन, त्यसैले एस छ एसै छोडिदिउँ हामी, स्पेस राख्दै राम्रो देखिन्छ, त्यसैले एस गर्ने। त्यस पछाडि डेसिमल पछाडिको कतिवटा वर्डहरू प्रिन्ट गर्ने भनेर सोध्छ। यहाँ चाहिँ 2 नै राख्दा बेटर हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अगाडि हामीले यतापट्टि हेर्नु ल, यहाँनिर नम्बर अफ डेसिमल प्लेसेसमा चाहिँ, यहाँनिर नम्बर अफ डेसिमल प्लेसेसमा चाहिँ 4 भनेर राखेको छौँ नि हामीले, यो चारवटासम्म क्यालकुलेसन गर्दा चाहिँ आउँछ होइन। तर यहाँ आएर हामीले 2 राख्दाखेरि चाहिँ चारवटा डेसिमल पछाडि आए तापनि दुईटा मात्रै प्रिन्ट हुने, अर्थात् 1.99 सम्म प्रिन्ट हुने। 1.999 आयो भने 1 रुपियाँ 999 पैसा त भन्दैनौँ हामी, 1 रुपियाँ 99 पैसा भन्छौँ। त्यसैले डेसिमल पछाडि चाहिँ दुईटा मात्रै अङ्क आउँदा राम्रो हुन्छ भनेर यति गरिदिने। यति गरिसकेर सबै भरिसक्यौँ हामीले। सबै भरिसकेर एकचोटि इन्टर गर्ने, एसएफ भनेर सोध्छ, फेरि पनि एस गर्ने, एसको मतलब इन्टरै गर्ने। त्यस पछाडि पासवर्ड भर्खरै अघि हामीले बनाएको 123 पासवर्ड थियो, त्यो माग्छ, त्यसलाई इन्टर गर्ने। नेम अफ युजर कसले चलाउँछ यो ट्याली भनेर सोध्छ, मैले राजु लेखिदिएँ, यही थियो अघि मैले बनाएको र आर पासवर्ड राखेको थिएँ। यति गरिसकेपछि हाम्रो पहिलो काम सकिन्छ, यसलाई भन्छ कम्पनी क्रिएसनको काम। यति गरिसकेपछि हामीले यहाँ कम्पनीको नाम यहाँ सिएससिआई एजुकेसन फाउन्डेसन भनेर आउँछ। नो भौचर इन्टर भनिराखेको छ किनभने यसमा हामीले भौचर भरेको छैन। यसरी हामीले पहिलो काम भनेको चाहिँ यो कम्पनी क्रिएसनको गर्छौँ। अब अर्को सम्झिनु पर्ने कुरा के छ भने यो जति अप्सनहरू छ यो अप्सनमा चाहिँ क्रिएट कम्पनी भन्ने अप्सनबाट हामीले अघि भरेको थियौँ, तर यहाँ हेर्ने, यहाँ क्रिएट कम्पनी भन्ने अप्सनै छैन। यदि हामीले यही कम्प्युटरमा फेरि पनि अर्को कम्पनी बनाउनु पर्यो भने त फेरि यहाँ हामीलाई क्रिएट कम्पनी चाहियो। त्यस्तो अवस्थामा चाहिँ हामीले यो F3 लेखेको छ नि यहाँ हेर्ने त, यो F3 लेखेको ठाउँमा यहाँ फेरि मैले देखाएँ अलिकता ठुलो बनाएर, यो F3 लेखेको ठाउँमा गएर क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ अब हेर्ने त्यही ठाउँमा मुनिपट्टि यहाँनिर यी क्रिएट कम्पनी भनेर देखाउँछ र यो चाहिँ कम्पनी इन्फो भन्ने ठाउँमा पुग्छ। जम्मा ट्यालीमा दुईटा ठाउँहरू मात्रै हुन्छ हामीले सेटिङ मिलाउने, एउटा गेटवे अफ ट्याली, अर्को कम्पनी इन्फो। कम्पनी इन्फोमा चाहिँ यो क्रिएट कम्पनी यिनीहरू हुन्छ भने गेटवे अफ ट्यालीमा चाहिँ यस्तो अन्य कुराहरू हुन्छ, जसमा चाहिँ balance sheet, profit and loss, voucher भर्ने कुरा, लेजर बनाउने कुरा सबै यतापट्टि हुन्छ। यो गेटवे अफ ट्याली चाहिँ हामी पछि सुरु गर्ने हो। अहिले पहिले चाहिँ के गर्ने हो, यो F3 को कम्पनी इन्फोवाला कुराहरू गर्ने हो। त्यसैले सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भन्दा क्रिएट कम्पनी भन्ने एउटा अप्सन पढिरहेको छौँ, यसलाई पर्फेक्टली जान्नु पर्यो।
अहिले हामीले जुन बनाइराखेको छौँ यतापट्टि कम्पनी छ, यो कम्पनी चाहिँ हामीले यो क्रिएट कम्पनीबाट नै बनाएको हो। त्यसैले यो क्रिएट कम्पनी हामीले 3-4 वटा कम्पनी एकैसाथ बनाउन पनि सक्छौँ। त्यसो भए क्रिएट कम्पनीले के गर्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब यस पछाडि हामीले सर्ट कम्पनी र सेलेक्ट कम्पनी पनि जान्नुपर्छ। सर्ट कम्पनी र सेलेक्ट कम्पनी चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले अहिले खुलिराखेको कम्पनीलाई बन्द गर्नु पर्यो भने सर्ट कम्पनी गर्ने। यहाँ नाम आउनु भनेको चाहिँ खुल्नु, यहाँबाट नाम हट्नु भनेको चाहिँ बन्द हुनु भन्ने बुझ्छ यहाँ चाहिँ है। त्यसैले यो कम्पनीलाई बन्द गर्ने, यहाँबाट नाम हराउने हो भने सर्ट कम्पनी गर्ने। कुनै कम्प्युटरलाई बन्द गर्दा सर्ट कम्प्युटर सट डाउन गरिन्थ्यो भने यहाँ पनि सर्ट कम्पनी गर्दा कम्पनी बन्द हुन्छ। त्यसैले सर्ट कम्पनीमा गएर एकचोटि इन्टर गर्ने, हाम्रो कम्पनीको नाम देखाएपछि फेरि एकचोटि इन्टर गर्ने। अब हेर्ने त यतापट्टि यहाँ नामै छैन है, यहाँ नाम छैन भने त्यो कम्पनी बन्द भइसक्यो। फेरि यही कम्पनी ल्याउने हो भने चाहिँ अब सेलेक्ट गर्ने उपाय छैन, क्रिएटबाट चाहिँ नयाँ बनाउने हो। तर एकचोटि बनाइसकेको कम्पनीलाई फेरि ब्याक टु ल्याउने हो भने चाहिँ सेलेक्ट कम्पनी गर्नुपर्छ। यसमा सेलेक्ट कम्पनीमा गएपछि यी मध्ये अहिले देखिएको मध्ये यहाँ मध्ये कुनै न कुनै कम्पनी हाम्रो कम्पनी हो। तर यदि हामीले पासवर्ड लगाएको छैनौँ भने चाहिँ सिधै नाम आउँछ। जस्तै 11 AM company private limited छ, यसमा पासवर्ड लगाएको छैन, यी कुनैमा पासवर्ड लगाएको छैन, तर यो माथि देखिएका 3-4 वटा कम्पनीमा चाहिँ पासवर्ड लगाएको छ। यो चारवटा मध्ये एउटा कम्पनी हाम्रो हो, किनभने हामीले अघि भर्खरै पासवर्ड लगाएको थियौँ कि त्यसमा। त्यसैले यो चारवटा मध्ये कुन चाहिँ कम्पनी हाम्रो हो भन्यो भने सबैभन्दा भर्खरै बनाएको कम्पनी सबैभन्दा मुनिपट्टि हुन्छ। यसको मतलब यो कम्पनी चाहिँ हाम्रो कम्पनी हो है। यो कम्पनी 11 लास्टमा 11 10011 भएको कम्पनी चाहिँ हाम्रो कम्पनी हो। अब हेर्ने, यसलाई गएर इन्टर गऱ्यो भने पासवर्ड माग्छ। पासवर्ड मैले 123 राखेको थिएँ, अघि याद गरियो होला, 123 राखेको थियो, मैले पासवर्ड 123 दिएँ। नेम अफ युजरमा मैले राजु राखेको थिएँ र पासवर्डमा चाहिँ आर राखेको थिएँ। यति गरेपछि हेर्नुहोस् त, फेरि यो सिएससिआई एजुकेसन फाउन्डेसन भन्ने कम्पनी खुलिसकेको छ। यो कम्पनी खुलेपछि यतापट्टि create company, shut company, select company, alter यो सबै कुराहरू पनि आएको छ। त्यसो भए सेलेक्ट कम्पनीबाट मैले कम्पनी खोलेँ र सर्ट कम्पनीबाट कम्पनी बन्द गरेँ। फेरि म एकचोटि यसलाई बन्द गरेर खोल्छु, हेर्नु होला। अहिले खुलिराखेको कम्पनी, यहाँ देखिराखेको कम्पनी बन्द गर्नु पर्यो भने सर्ट कम्पनीमा गएर एकचोटि दुईचोटि इन्टर गर्ने। अब फेरि खोल्नु पर्यो भने सेलेक्ट कम्पनीमा जाने, सेलेक्ट कम्पनीमा गएर 11 नम्बर कम्पनीलाई इन्टर गर्ने, अनि यसको पासवर्ड थियो 123, अनि राजु थियो नाम र आर थियो पासवर्ड। यति गर्यो भने फेरि पनि खुल्यो। यसरी गर्न सकिन्छ। मानिलिउँ यो पुरै ट्याली मैले स्केप गरेँ, फेरि स्केप गरेँ, क्विट आएपछि इन्टर गरिदिएँ, ट्याली पुरै मैले बन्द गरेँ, यहाँ अरू के के खुलेछ यो पनि सब मैले बन्द गरेँ। यस पछाडि मैले ट्याली कुनै खोल्ने बित्तिकै अहिलेको कम्पनी खोल्नु पर्यो भने चाहिँ यसलाई डबल क्लिक गरेर, पुरै डबल क्लिक गरेर सिरियलहरू नहालिकन स्केप गरेँ, स्केप गरेँ, त्यस पछाडि क्रिएट कम्पनी नगरिकन सेलेक्ट कम्पनी गरेँ। यहाँनिर मैले सेलेक्ट कम्पनीमा गरेँ, सेलेक्ट कम्पनीमा क्लिक गरेपछि हाम्रो 11 नम्बर कम्पनीमा गएँ र यसमा गएर इन्टर गरेँ। इन्टर गरेपछि ट्यालीवर्ल्ड पासवर्ड 123 लगाएँ, राजु लगाएँ, आर लगाएँ। अब फेरि पनि यो कम्पनी खोल्न सकिन्छ। त्यस पछाडि यहाँ क्रिएट कम्पनी आइराखेको छैन, त्यस्तो अवस्थामा चाहिँ F3बाट, अर्थात् यहाँनिर F3मा गएर क्लिक गरिसकेपछि अब क्रिएट कम्पनी आउँछ। फेरि म अर्को कम्पनी बनाउनु पर्यो भने फेरि सिरियल्ली यो भरेर अर्को कम्पनी बनाउन सक्छौँ। त्यसैले आजको पहिलो भिडियोमा चाहिँ सेलेक्ट कम्पनी, सर्ट कम्पनी र क्रिएट कम्पनी यति तीनवटा अप्सनहरू गरेँ भने अब भोलिको भिडियोमा म यहाँदेखि यो क्विटसम्मकै सबै अप्सनको बारेमा भन्नेछु। हरेक दिन म यसरी भिडियो पठाउनेछु। सबै विद्यार्थीहरूले यो भिडियो हेरेर प्र्याक्टिकल अनिवार्य रूपमा गर्नुपर्नेछ। क्लासमा पनि हामी थ्योरी गर्छौँ, प्र्याक्टिकलको लागि मैले चाहिँ भिडियो चल्नको लागि मोनिटर पनि आज जोडिसकेको छु। त्यसैले हाम्रो क्लासलाई एकदम इफेक्टिभ बनाउनु पर्छ। सबैजनालाई जसरी पनि 7वटा जब गर्न सक्ने बनाउने मैले चाहिँ अठोट गरेको छु। सबै विद्यार्थीहरूले भोलिदेखि साथ दियो भने मजाले हामीले चाहिँ 7वटा जब गर्न सक्ने बन्छौँ र हामीले भनेको जब ग्यारेन्टेड कोर्स पनि पुरा हुन्छ। तर हामीले थ्योरीको दिन नआउने, प्र्याक्टिकल नगर्ने गऱ्यौँ भने चाहिँ फेरि केही गरे पनि मैले भनेको कुराहरू गर्न सकिँदैन। त्यसैले सबैजनाले आउने, म प्रत्येक दिन एउटा भिडियो पठाउँछु। आजको भिडियो चाहिँ मैले अब यति गरेर यतिमै अन्त्य गर्ने विचार गरेँ।
होस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।